है मैले फाइनली पैसा ल्याइसकेँ, झिकिसकेको छु। अब मैले चाहिने सामानहरू सामग्रीहरू किन्दै हजुरहरूलाई देखाउँदैछु। नानीको प्याम्पस, नानीलाई प्याम्पस है नानी, तिमीलाई यो प्याम्पस मेरो पालामा त थिएन प्याम्पस नि, तिम्रो पालामा त प्याम्पसै प्याम्पस। यहाँ घिउ नौनी चट्ट के अनि अब बजारमा आजभोलि भैँसी पाल्न छोड्यो सबैले, त्यसैले नौनी बजारबाटै किनेर ल्याएर चट्ट उयो गर्नुपर्छ। गाह्रो छ हो, के गर्नु, भैँसी पालौँ कि सबैजनाले। अब यो के के अब यो कुखुरालाई पनि सम्झिनु पऱ्यो,
त्यो कुखुराको लागि।
कुखुराको लागि पानी दिन पऱ्यो के। अनि अब व्यावहारिक भएपछि अलिक गाह्रै हुँदो रहेछ कि के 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 लागि सम्झिनु पर्छ, सम्झिनु पर्छ।
रक्सी।
पचेन के पचेन।
बुढीले हालेको मिठो हुन्छ फेरि सर्लक्क लगाएर।
पचेन। मिठो न।
किन अटेन मुखमा?
मुखमा अट्दैन कि यत्रो बडा छ अनि अटाएर देखाउँछ है त, कोसिस गर्छ है त।
ल ल अटान सर्लक्कै गयो त। हेलो साथीहरू, सबैजनालाई नमस्ते। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म चाहिँ आज हजुरहरूलाई के सुनाउन जाँदैछु भने आज लास्टै खुसीको कुरा सुनाउन जाँदैछु। मलाई केही रकम सहयोग गर्नुभएको छ युकेबाट हाम्रा जेठुले, हाम्रा जेठु नक्की गुरुङ जेठुले मलाई केही सहयोग गर्नुभएको छ छोराछोरीलाई र मलाई मेरो किसानीको दुःख सम्झेर खाजा खानुहोस् ज्वाइँ यसो उति भनेर यसो पठाइदिनु भएको छ। हाल जेठुको युकेमा घर चाहिँ अब चितवनमा घर छ होइन, चितवनमा घर छ अनि हाल युकेमा हुनुहुन्छ। अनि युकेबाट मलाई केही रकम पठाइदिनु भएको छ। आज चाहिँ यति खुसी छु भन्दाखेरि सीमै छैन खुसीले, भुइँमा खुट्टै छैन मेरो त झन्। मलाई चाहिँ अहिलेसम्म गिफ्ट भनेको थाहै थिएन कि साथीहरू, त्यसैले आज यति खुसी छु, यति खुसी छु, ट्याक्क ल्याएर पैसा झिक्न जाँदैछु। झिकेर ल्याएको झन् अझै कति खुसी हुन्छ पैसा हातमा परेपछि। अहिलेसम्म गिफ्ट भनेको अरूहरूले थाहै छैन कि मलाई आफूलाई पनि थाहा छैन फिलिङ है कस्तो हुन्छ गिफ्ट सिफ्ट भनेर, आज बल्ल थाहा हुन्छ। मलाई चाहिँ हाट जेठुले मेरो भिडियो हेरेको भरमा होइन केही रकम सहयोग गर्नुभएको छ, त्यसैले त्यो झिक्न जाँदैछु है हामी चाहिँ।
ल आज चाहिँ हाम्रो दाजुले चाहिँ मेरो छोराछोरीको लागि र श्रीमानजीको लागि चाहिँ केही सहयोगहरू गर्नुभएको रहेछ। हामी चाहिँ आज अब त्यो निकाल्न जाँदैछौँ। निकालेर चाहिँ केही हामीलाई जरुरत छ त्यो चिजहरू किनेर चाहिँ देखाउनेछौँ, भिडियोमा पनि सेयर गर्नेछौँ कि के के किनियो। दाइले सम्झेर हाम्रो लागि चाहिँ पठाइदिनु भएको छ उहाँबाट। भिडियो हेरेको भरमा यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइलाई। दाइको परिवारमा सधैँ सुखमय रहोस् यही भन्न चाहन्छु।
धन्यवाद जेठु।
हामी चाहिँ जाँदैछौँ है त, हेर्दै गर्नुहोला।
पैसा झिक्न जाँदैछु, मेरो ट्याक्क लागेको त
होला, मलाई म्यासेज चाहिँ आइसकेको छ होइन। अब चेक लिएर आऊ कि भोलि, अब फेरि भोलि पनि चाहियो भने त्यो वर्ल्ड रेमिटको हो भनेर भन त एकताल। के गर्नु, के गर्नु तिमी वर्ल्ड रेमिटबाट खातामा हालेको हो भनेर भन त। त्यो भन। आऊ भनेर अब त्यो भोलि पनि लिएर जाने पर्सि।
भाइ मैले फाइनली पैसा ल्याइसकेँ, झिकिसकेको छु। अब मैले चाहिने सामानहरू सामग्रीहरू किन्दै हजुरहरूलाई देखाउँदैछु। सामानहरू किनेको आज यति खुसी छु भन्ने है थाहै छैन। ल मलाई पनि मिल्दो रहेछ है। यो चाहिँ छोरोलाई किताब हाल्ने स्कुल जाँदाखेरि मलाई साह्रै मन पऱ्यो, कस्तो लाग्छ छोरोलाई चाहिँ है, मलाई च्याट्ट मन परेर झिकेको 1100मा, 1250लाई मैले 1100मा च्याट्ट किनेको छु। केही छैन
साउनी हाँसिरहनु चाहिँ
लगाइदिन्छु है। अब
फेरि फेरि आउँदै रहनु होला।
हस्
नानीहाल्छ नि त्यही।
होइन।
हिँड्दै विशेष यो ताका यो आएको यो ताका तिमीले हेर है।
खोलिदिनु रे के यो टिफिन खोलिदिनु, यो नानीको टिफिन ल त्यो खोलिदिनु त, यो टिफिन हो के
यो
त्यो होइन त नि फालिदेऊ न त त्यहाँ।
बाबु नानीलाई पानी खाने, एउटा चाहिँ पानी खाने भयो के अरे, एउटा चाहिँ खाजा खाने है।
वाटर बोतल,
साथी हामी चाहिँ मार्केटमा छिर्यौँ है। के किन्ने छ हामी मार्केटमा? खाजा
चियासँग खाने बिस्कुट ढिलो लगाउनु भयो त नि, नफाल त्यो यहाँ राख त
अलि राम्रो मिठो लिन, सस्तो, अलि सस्तो मिठो
ल। सस्तो अनि मिठो बिस्कुट गरे पनि हुन्छ।
भयो, त्यही लिन, त्यही लिएको होइन।
ल
नर नर ल हिँड। अनि यस्तोमा खास हामीले यहाँ के के किनेहरू यस्तो सानो सानो
बिस्कुट नकिनेमा चाहिँ खै नि टन्नै अर्को पसलमा चाहिँ यिनीहरूको
उता उता घुम्न, उता घुम्न।
यो डन्डी चाहिँ यतै पाइन्छ कि के हो?
जुस यो ओट्स जाँदैछ हामी, ओट्स। ल है साथीहरू, अहिले चाहिँ हामी दमौलीबाट बजारबाट आइसकेका छौँ र अहिले अघि बजारमा चाहिँ कोही कता खिच्न मिलेन, कोहीतिर देखाउन सकिएन, कोही नानीले दिएन, यस्तै हो। अलिअलि देखाएको छु। जेठुको मार्फतबाट पठाइदिनु भएको युकेबाट, निके गुरुङ जेठुबाट पठाउनु भएको विशेष छोराछोरीको लागि भनेर पठाइदिएको हो पैसा। र मलाई पनि अलिकति लैजाउँ भनेर दुःख सम्झेर पठाइदिनु भएको थियो। अहिले त्यसो भए छोराछोरीको लागि मात्रै मैले लिएर आएको छु। हेर्दै गर्नु होला के गर्नु। नानीको प्याम्पस, नानीलाई प्याम्पस है नानी, तिमीलाई यो प्याम्पस मेरो पालामा त थिएन प्याम्पस नि, तिम्रो पालामा त प्याम्पसै प्याम्पस। हेर त 90वटा प्याम्पस छ तिम्रो लागि है, तिमीलाई प्याम्पस। ए अब
के खाएको?
के खाएर बस्यो? ए अब भराइको लागि मोमो, ए किमा पनि रहेछ, किमा भरे अब चट्ट मोमो बनाएर खाने है यो किमा। अनि यो भराइ चाहिँ टक्क भुटुवा मासुसँग ट्याक्कै रसीसँग ट्याक्कै खाने मासु भुटुवा है, मासु ट्याक्कै ड्याङ्गै मासु पनि लिएर आएको छु। अब के गर्ने, गाउँको राम्रो मासु बजारतिर लाने, बजारको गाउँमा ल्याउने, त्यही त हो नि साथीहरू, यस्तै छ चलन। अब यहाँ के छ? ए गाडी पनि किनिदिएको बाबाले तिमीलाई? ए अब यहाँ घिउ नौनी चट्ट के गर्ने, अब बजारमा आजभोलि भैँसी पाल्न छोड्यो सबैले, त्यसैले नौनी बजारबाटै किनेर ल्याएर चट्ट उयो गर्नुपर्छ, गाह्रो छ हो। के गर्नु, भैँसी पालौँ कि सबैजनाले। अब यो के के, अब यो कुखुरालाई पनि सम्झिनु पऱ्यो,
त्यो कुखुराको लागि
कुखुराको लागि पानी दिन पऱ्यो, के गर्ने अब व्यावहारिक भएपछि अलिक गाह्रै हुँदो रहेछ कि के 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 लागि सम्झिनु पर्छ, सम्झिनु पर्छ। अनि के छ, ए मच्छरदानी बाबुलाई र मलाई जहिले पनि टोक्ने ट्याप ट्याप गर्नु पर्थ्यो, अब त ट्याप ट्याप गर्नु पर्दैन। भुँडी पनि ल्याएको छु। अनि यी आमा झोला पनि ट्याक्क, यही झोला पनि किनेर ल्याएको छु एउटा बाबुलाई ड्रेस स्कुलमा हिँड्नको लागि किताब कापीहरू हाल्ने। खाजा यी
खाजा हो त्यो
ओट्स रहेछ, पास्ता हो, पास्ता हो यो। ए यो पनि ऱ्याङकोट पनि लिएर आएको छु बाबुलाई स्कुल जाँदाखेरि ट्याक्क ओढेर हिँड्ने ऱ्याङकोट, नलगाउन नि ऱ्याङकोट। अनि यी बाबुले जहिले नि पानी खाने बोतल, पानी खाने बोतल बाबा, पानी खाने बोतल भनिरहेको थियो। के गर्ने, हाम्रो पालामा यस्तो भयो भने चल्थ्यो, आजभोलि बच्चाहरूले नखाने त्यस्तो। यो पानी खाने भाँडो बाबुको लागि, बोतल,
बोतल भन्दैन, यो टिफिन
यो नानीको लागि टिफिन। के गर्ने, यो के हो कुनै, के यो कान्छी?
वाइप्स हो
ए वाइप्स हो, यो वाइप्स रहेछ। अब मैले कहिले देखेको थाहा हुँदैन। यो भित्ते पात्रो भइहाल्यो, यो गाता। अनि बाबुलाई पढ्नको लागि भनेर लेख्नको लागि टक्कै एक यहाँ चाहिँ कापी झ्याप्प ल्याएर राखेको छु, पैसा नभएको बेलामा झिक्दै दिने हुन्छ बाबुलाई।
लेख्नको लागि।
अहिले पैसा हुँदा हुँदा ट्याक्क ल्याएर राखेको छु। झोला चाहिँ अलिक लेडिज परेछ क्या बाबुलाई त, लेडिज खाले देख्यो मिल्यो है।
मिलेछ। अँ अँ
झोला ल यति नै साथीहरू। अब भरेको स्पेसल चाहिँ चट्ट मोमो बनाएर खाइन्छ, हेर्दै गर्नु होला। के कान्छी हो खै? ए लोकल धनियाँ प्योर हौ, के हो त अनि त्यो मोमो अचार?
अँ यो मोमो अचार हो।
अनि नआछि पिन्ने न, ए अलिअलि काट्ने पर्दैन त्यसलाई धनियाँलाई?
अब यसलाई फेरि पिन्नु छ नि त, पकाएर पिन्ने छ। यसलाई पकाएर फेरि पिन्नै छ नि त, त्यही भएर नकाटेर पकाइदिएको।
ए पाक्न लागिसक्यो ल
लोकल धनियाँ, वन धनियाँ हो क्या, वन धनियाँ।
वन धनियाँ। ल यहाँ चाहिँ चट्ट मोमो अचार रेडी भइसक्यो। भनेपछि यतातिर किमा या मैदा चट्ट मुछेर राखिराखेको छु। यहाँ चाहिँ किमा रेडी। यसरी गाउँमा बस्न आएर नै खान सकिन्छ साथीहरू। बजारमा 100 रुपियाँको एक प्लेट 10वटा खानुभन्दा त गाउँमा अरे घरमा ल्याएर चट्ट होइन कान्छी परिवारसँग खानुको छुट्टै मजा हुन्छ नि होइन।
छुट्टै मजा
अब बनायो भने रेडी भइहाल्यो। ल
बनाउनु सुरु।
बनाउने सुरु। ए यहाँ चाहिँ मोमो रेडी भइसकेको छ हाम्रो कान्छीले। ए तिमीले आउँछ बनाउन? हात धोयो बाबु?
त्यति बाबा जस्तो फोहोरी सम्झायो के हुनु।
कसरी आयो तिमीलाई यसो मोमो बनाउने?
अब बुढो पहिला रेस्टुरेन्टमा काम गरेको भन्ने सुन्थ्यो के अरे,
या रेस्टुरेन्टमा
अलिअलि अलिअलि हल्का फुल्का तालिम पनि दियो
अब होटेल थाहा पायो क्या होटेल। तिमी पनि अब च्याट्ट यस्तो राम्रो मोमो बनाउँदो रहेछ नि।
होइन।
होटेल बनाऊ त अलि सुख हुन्छ कि मलाई पनि जोत्न पर्दैन होला।
होटल थाप्ने चाहिँ के गोरु बेचेर होटल किन्ने?
दाँत बेचेर, दाँत उखालेर बेच्ने, कपाल उखालेर बेच्ने। च्याट्टलाई
अहिले नै हल नजोतेर भ्लग बनाउनु पर्यो त।
के अरे
अहिले नै हल नजोतिकन मोबाइल भ्लग बनाउन पाए त।
किमा। ओ यता मासु पाक्दैछौँ भने करायो भने त्यसो है।
कराई पनि।
यता मोमो पाक्दैछौँ।
हजुर, आगोमा पकाएको।
चट्ट आगोमा दाउरामा पकाएको मोमो छुट्टै मजा हुन्छ नि त। तिनवटा भाँडा आज भातको साटो ड्याममा मोमो खाएर बस्ने हो। अझै यता पनि छ क्या एक्स्ट्रा अझै। खै छोड त, खै छोड त, यता देखाउ त। हौ यता पनि छ नि भातको साटो मोमो ड्याममा खाएर बस्ने। अनि यसरी 500कोले जत्तिकै पुग्दो रहेछ है। 500 नि गएन क्या हो? के हो भाग लगाइसकेको?
ए भात लाएर रेडी भएर पनि कोही खाइसक्यो, खान थालिसक्यो।
आमा बाउ मामा
ल छोरालाई ल
त्यत्रो
मामा र माइजू
मामा र माइजू यता यता आमा
मोमो सक्छ तैँले?
चाहिँ थाप्दिले खर खान्छ भाइ। कम त दिएको छन् मिसी चिङबी
ओइ के खाएको त्यसले?
मैले फोटो मैले
लाउनुहोस्।
खानुहोस् खानुहोस्।
उजीहरू चाहिँ अब कुचिरा
यसो मिङ्गेर मजाले जान्छ भाइ, हेरिदिन्छ न मजा त।
आज कहाँसम्म
हिटोसँग होइन रक्सी खै तिन पानी रक्सी खानु त खाऊँ हामी रक्सी।
ओ इटा ओ
रक्सी
पतेना के पतेना
बुढीले हालेको मिठो हुन्छ फेरि सर्लक्क लगाएर
पतेना चिया कामुङ
फुर्कै फुर्काउँछ फेरि।
होइन कि आफूले हालेर खाएको त आफूले मिठो हुन्छ नि त रक्सीहरू भनेपछि त।
पहिला इजाम पतेना ढुमाएर उराएर काम त के चिया खाना आनाखे चिया खाके
ल खाएँ है म त, ल स्टार्ट गर्दा है।
ल हालौँ ल, हामी पनि हालिदिउँ न म ल।
अनि चाहिँ आर्मुले चाहिँ छोजो 12 महिना जाले
भाइ तिनीहरू खानु।
तिमीहरू त नखाने खाले पऱ्यो के अरे है, ज्यादै खान्छु भाइ।
ल ङै मजा मारे के छो मोजो मिठो न मार्छ।
खाँदैन
किन अटेन मुखमा?
म अट्दैन कि, यत्रो बडा छ नि।
अटाएर देखाउँछ है त, कोसिस गर्छ है त।
ल है, ल है, आडा सर्लक्कै गयो त, गम्मै खाइदिएँ। अझै
बबाल भयो।
ल है, भुटा यो है, भुटा सर्लक्कै पहिला म खानु पऱ्यो
बुटुवा बुटुवा
डिसी चाहिँ काम हो अरे। अरू काम गरेको माखा
ल्याउ। पहिलो घाँसमै सर्को पऱ्यो, पचेन ल मिन्जला आज मोमो पचेन।
है।
पहिलो घाँसमा सर्को लियो।
या हामी पनि यहाँ बोतलमा, यो बोतलमा भएको स्प्राइट खाउँ न त।
नानी मिठो।
फर्स्टमै
ए
ए बच्चा
सर्किरह।
कसको बोतल हो? नानीको हो।
यो चाहिँ कसको त?
नानीले के खाएको?
यो कसको नानी? ए
नानीले के खाएको?
यो चाहिँ मेरो है।
बाबुको हो त्यो?
कस्तो छ त अनि? तिन पानेर चट्ट मोमो।
मिठो मिठो भुटासँग
हजुर।
के पनि भयो होइन। सकिसक्यो यिनीहरूले त कतिवटा हालेको थियो र?
छोरालाई होइन नि, झन् छोराले मैले भन्दा पहिला सकाएको।
अच्छा, यसले नि ऊ त्यही नानीको र मेरो मात्रै रहेछ, नानीको र मेरो मात्रै रहेछ।
कतिवटा कतिवटा भयो?
कतिवटा खायो बाबु?
14वटा।
14वटा। ए नानीले कतिवटा खायो नानी? ए चारवटा खायो। कुनीमा चारवटा त्यो चाहिँ जान्दो रहेछ, चारवटा भन्दा नि। ए मलाई थपेको हो? ल ठिक छ ल।
चारवटा भनेको थियो है। के भयो? हजुर।
दुईवटा
अचार हाल्दै दन्काउँदै होइन। ल खाए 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 कान्छी, ल खाऊ खाए पप्पा हाने ल। ऊ त्यो ठुलो हाल्नु, ठुलो उताको,
कुन
ऊ उताको ठुलो के सक्छ त्यो अट्छ मुखमा?
खै
कति ठुलो बनाएको त होटेलमा झन् सानो हुन्छ है। ल है,
अब घरमा खानु जत्रो मन लाग्यो त्यत्रै बनाइदियो।
ल ल ल,
दिउँसो होटलमा खाएको यत्रो यत्रो ढिटे मरेन, घरै आएर बनाएर खाइदिएको नि।
कहाँ कहाँ
अट्दो रहेछ है मुखमा। ल ल ल, खै आँखा त कति ठुलो हुन्छ म।
खान लाग्यो भने त डाइनोसरै अड्ला नि।
डाइनोसर अट्छ अरे कि? डाइनोसर कस्तो?
डाइनोसर भनेको जङ्गलमा बस्ने जनावर।
नानीको पानी, नानीको पानी, ऊ नानीको पानी हो।
तपाईँभन्दा त ठुलो हुन्छ।